के भयो अजय?
यहाँ आइज न, एउटा काम छ के।
के भयो अजय, निकै ठाटिएर आएको छस् त, कताको साइत हो?
कताको साइत हुने यार, तिमी मलाई एउटा हेल्प गर न।
मनिषाले।
हैरान गरिरहेछ यार, उसको बाउसँग कुराकानी गर्नु पर्यो भनेर।
कुरा खुसीकै रहेछ, गए भइगयो नि।
के खुसीको कुरा भन्नु यार, सुड्डो कडा छ भन्छ, लात्तै लात्तले हान्ने हो कि। मलाई त डर पो लागिरहेछ यार। आफ्नो त बाउआमा लैजाऊ भने नि कोही छैन यार। अब मेरो बाउआमा साथी भनेको तै हो। बरु हिँड्न यार मसँग प्लिज यार।
हिँड्न त हिँड, तेरो हुनेवाला ससुराको पनि कुरा सुनिहालौँ। तँ बस्दै गर, म कपडा चेन्ज गरेर आइहाल्छु है।
ल चाँडो गर्न त बरु है।
छोरी।
हजुर ड्याडी।
खोइ त अहिलेसम्म आइपुगेन नि त तिम्रो अजय।
आउँदै होला नि ड्याडी। ऊ आए जस्तो छ।
ए रामे।
हजुर मालिक।
गेट खोलिदेऊ खोलिदेऊ।
हस् हजुर।
अजय, अमिर, ड्याडी।
नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते, बस। अजय बाबु मेरो छोरीलाई कतिको माया गर्छ, के जिन्दगीभरि खुसी राख्न सक्छौ?
एकदम माया गर्छु, जीवनभर उनलाई सुखी राख्नेछु, यो मेरो वचन भयो हजुर।
मायाले मात्रै जिन्दगी काटिँदैन, जिन्दगी कटाउन त जागिर हुनुपर्छ। जागिर के गर्छौ?
जागिरको खोजीमा छु हजुर।
अनि घर कहाँ हो? जात के हो?
घर चाहिँ पूर्व रुम्जाटार हजुर, जात चाहिँ गुरुङ।
गुरुङ त गुरुङ, के गुरुङ? थर के हो?
थाहा छैन हजुर।
गोत्र के हो?
त्यो पनि थाहा छैन हजुर।
न जागिर छ, न थर थाहा छ, न गोत्र थाहा छ, के को आधारमा मेरो छोरी दिन सक्छु? पहिला जागिर खानी, आफ्नो थर पत्ता लगाउने, गोत्र पत्ता लगाउने, अनि बल्ल आउने, बुझ्यौ? सुनेन मैले के भने?
सुने हजुर, सुने।
सुने बाटो लाग्ने, के टल्ल परेर हेरिरहेको? अझै केही सुन्नु छ कि कुकुर छोडिदिउँ?
होइन होइन अङ्कल, हामी जान्छौँ। ओए हिँड।
अजय।
बिहे भन्ने कुरो खेलासी होइन छोरी, जिन्दगी लामो छ, धेरै कुराको सोचविचार गर्नुपर्छ। यदि तिमी दुई बीच सच्चा माया भए एक दिन अवश्य सबै कुरा पुरा गरी आउनेछ तिम्रो अजय।
आमा, म यहीँ जन्मेँ, यहीँ हुर्केँ, तर आज एक चिजको आभास भयो मलाई।
बाबु, तेरो कुरा बुझेन नि मैले, के भन्न खोजेको स्पष्ट भन।
आमा, हामी गुरुङ त हौँ, तर के गुरुङ? हाम्रो पुर्खा कहाँबाट आयो? हाम्रो गोत्र के हो?
बाबु, म परे पूर्वको गुरुङ, तिम्रो बाबा पूर्वी लमजुङ ओखारीको हो, तिमीहरू मिगी लामा हो रे, तर गोत्र के हो, पुर्खौली थलो कहाँ हो, मलाई केही पनि थाहा छैन।
आमा, हामीले आफ्नो रीतिरिवाज, आफ्नो थर, आफ्नो गोत्र, आफ्नो भाषा जान्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ।
त्यो त हो, मलाई पनि यो सबै कुरा जान्न बुझ्न मन नभएको कहाँ हो र, तर के गर्नु, तिमी जन्मेको केही महिनामा तिम्रो बाबा बित्नुभयो, त्यसपछि त कसले बुझाउने, कसले सम्झाउने।
आमा, तपाईँले बुझ्न नपाए पनि म बुझ्न चाहन्छु। म आफ्नो पुर्खाको थलोमा पुगेर सबै कुरा जानेर बुझेर फर्किनेछु। म छिट्टै लमजुङ जानेछु।
हुन्छ बाबु, तिम्रो बाबाले सधैँ कुरा गरिरहनुहुन्थ्यो ओखारीको धर्मवीरको, मलाई उहाँको नाम मात्रै थाहा छ। उहाँ मास्टर हुनुहुन्थ्यो रे, तिमीलाई सजिलो हुन्छ उहाँलाई भेट्दा। तिमीले साइनोमा मामा पर्छ रे।
हुन्छ आमा, म उहाँलाई भेट्नेछु।
बाथे, बाथे।
किन ठागु?
हजुर, म गौडा गएको थिएँ हुलाकमा, हजुरको चिठी आएको रहेछ।
ए हो, ए ल।
जान्छु बाथे।
हुन्छ।
कसले पठाएछ चिठी?
ठुलो छोरी अमृताले पठाएको रहेछ।
ए, एकछिन है, म दाउरा राखेर आउँछु अनि पढ्नु।
पढ्नु न त, के के लेखेको रहेछ पढ्नुहोस् त।
पढिहाल्छु नि, किन हतार गरेको हो? ल सुन। आदरणीय बुवा आमामा सेवा ढोक छ, प्यारी बहिनीमा हासिम माया। त्यहाँ तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला। यहाँ हामी पनि सबै परिवार सन्चै छौँ। बाबा, मेरो बहिनी प्रिया आजकल कतिको चञ्चले भएर हिँड्छ, उसलाई धेरै उताउलो भएर हिँड्न नदिनुहोला। अनि मेरो फतफते आमाको कति फतफत सुन्न परेको छ हजुरले बाबा। मैले चिठी लेखिहाल्नुपर्ने विशेष खबर चाहिँ के थियो भने, हाम्रो गाउँमा अमीर भन्ने एकदम सम्पन्न घरानेको छोरा आफ्नो गाउँ, आफ्नो ठाउँको भाषा, कला, संस्कृति, कल्चर बुझ्न आउँदैछन्। उसलाई आफ्नै घरमा लगेर राख्नुहोला र उसले केही कुरा जान्न बुझ्न चाहेमा सबै कुरा सिकाइदिनुहोला र उसले हाम्रो गाउँठाउँ घुम्न चाहे बहिनी प्रियाको जिम्मा लगाइदिनुहोला, जसको कारणले उनीहरू एक आपसमा नजिकबाट चिन्ने मौका मिलोस्। यदि आमिरले हाम्री बहिनीलाई मन पराएर बिहे गरिहाल्यो भने दिदीबहिनीमध्ये सबैभन्दा सम्पन्न प्रिया नै हुनेछ। उसले जिन्दगीमा कहिल्यै दुःख पाउने छैन। यो मौका हातबाट फुस्किन नदिनुहोला। उनी पक्कै आउनेछ, बेसी सम्हालिन जानु। बाँकी कुरा पछि गर्दै गरौँला। उही तपाईँकी छोरी अमृता।
बुढा, हाम्रो कान्छी छोरीलाई यो केटासँग बिहा गरिदिन पाए भने कति राम्रो हुन्थ्यो होला है। सहरमा बस्न पनि पाउँथ्यो होला, सरर कार चढ्न पनि पाउँथ्यो होला, होइन?
हेर हेर, यसले दिउँसै सपना देख्न थाली। हामी बुढाबुढी त यही गाउँ कुर्ने हो। छोरा पाए पनि छोरी पाए पनि हाम्रो दुःख हामीसँगै छ। छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई। म त यो पुर्खाको थलो छोडेर कहीँ जाँदिनँ। यहीँ जन्मे, यहीँ मर्न चाहन्छु। बरु यो प्रिया छोरी चाहिँ कहाँ गई?
खै, घाँस काट्न जान्छु भनेर गएको थियो।
ल प्रियाको आमा, म बेसीतिर गएँ।
यस्तो मौका फेरि फेरि आउँदैन। यो केटालाई त म जसरी भए पनि आफ्नो ज्वाइँ बनाएरै छाड्छु।
आमा हो यस्तै रहेछ छोरीको चलन, जानै पर्ने पराईको घरमा।
आहा, कस्तो मिठो स्वर, कसको होला?
गयो। आमा हो यस्तै रहेछ छोरीको चलन, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देखेथे सपनीमा आमा कि बिरामी भयो। हिजो राति देखेथे सपनीमा आमा कि बिरामी भयो। आमा हो यस्तै रहेछ छोरीको चलन, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। को हो तपाईँ? किन अर्काको फोटो यसरी लुकेर खिच्नुहुन्छ? डिलिट गरिहाल्नुहोस् मेरो फोटो।
म अमीर, तपाईँको स्वरले लट्ठ पारेर फोटो खिच्न बाध्य तुलायो। आहा, क्या मिठो स्वर, मिल्छ भने फेरि गाइदिनुहोस् न।
स्वर मिठो छ भनिदिनु भएकोमा धन्यवाद, तर त्यो फोटो चाहिँ डिलिट गरिदिनुहोस्। म जस्तो आँखा नदेख्नेको फोटो लिएर के गर्नुहुन्छ?
हँ? आँखा देख्नुहुन्न रे?
हजुर।
आँखा देख्दिनँ भन्नुहुन्छ, फेरि कसरी थाहा पाउनुभयो त मैले फोटो खिचेको छु भनेर?
आँखा नदेखे पनि कानले त सुन्छु नि, खिचिक खिचिक गरेको सुनेर नि।
वा आइसी, आँखा देख्दैन भन्नुहुन्छ, फेरि यो ठाउँमा कसरी आउनुभयो त घाँस काट्नलाई?
यही जन्मे, यही हुर्के, यहाँको डाँडापाखा, खोला नाला, गाउँघर सबै अन्दाजमै हिँड्छु।
दैव पनि कति निष्ठुरी भएको होला, यति राम्रो मान्छेको दृष्टि खोसेर।
के म साँच्चीकै राम्री छु र? राम्री भनिदिनु भएकोमा धन्यवाद। बरु तपाईँ चाहिँ कहाँसम्म पुग्ने हो कुन्नी?
ओखरी गाउँसम्म।
ए, हाम्रै गाउँमा पो आउनुभएको रहेछ।
त्यसो भए सँगै जाउँ न त, म डोराएर लगिदिउँला नि।
त्यो भाग्य मसँग कहाँ छ र? के जिन्दगीभर यसरी डोराएर लिएर हिँड्न सक्नुहुन्छ? किन नबोल्नु भएको? डर लाग्यो? डर्नु पर्दैन, रेला गरेको। तपाईँ जाँदै गर्नुहोस्, म आउँदै गरौँला। फेरि गाउँलेले देख्यो भने के भन्लान्?
हस् त, म लागेँ, बिस्तारै आउँदै गर्नुहोला। ए साँच्चै, तपाईँको नाम के रे?
याप्री। केटो त ह्यान्सी नै रहेछ। जे होस् बेकुफ त बनाए, तर कसको घरमा आएको रहेछ?
होइन प्रिया, तैँले फेरि कसलाई बेकुफ बनाइस्?
कसलाई हुनु नि, परदेशी बाबुलाई।
यसरी अरूलाई बेकुफ बनाउनु राम्रो होइन प्रिया। कुनै दिन आफू बेकुफ होला नि, विचार पुर्याए।
के म केटा हो र बेकुफ हुनलाई? बरु हिँड घर, कस्तो भोक लागिसक्यो।
ल ल हिँड।
आहा, कस्तो राम्रो दृश्य। सुन्नुहोस् त, अब ओखरी पुग्नलाई कति समय लाग्ला?
अब धेरै बेर लाग्दैन। अनि बाबुलाई त चिन्न सकिनँ नि, कसलाई भेट्न आउनुभयो होला?
म अमिर, म मास्टर धर्मवीरलाई भेट्न आएको। हजुरले उहाँलाई चिन्नुहुन्छ?
ए, मै हो मास्टर धर्मवीर। तिमी आएको छौ रे भन्ने सुनेर तिमीलाई नै लिन आएको।
ए, ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो।
हिँडौँ त बाबु, जाउँ।
हुन्छ।
ल जाउँ।
आहा, कति मनोरम दृश्यहरू। यहाँको दृश्यहरू, डाँडाकाँडा, हावापानी कति मिठो। हाम्रो गाउँघर साँच्चीकै राम्रो रहेछ। त्यसैले होला हाम्रो पुर्खाहरूले यही ठाउँ नै रोजेको, होइन त मामा?
हो नि बाबु। बरु बाबुलाई भोक पनि लागिसक्यो होला, हिँड जाउँ।
छैन छैन, यहाँको यति मिठो हावा, सफा कञ्चन पानी, यहाँको सुन्दर दृश्य र राम्री नानीको बोली सुन्न र खान पाउँदा भोक नै लागेको छैन।
होइन, यति छिट्टै को नानीसँग बोल्न पाउनुभयो?
खै बिचरी, आँखा पनि देख्दैन भन्दै थिए। नाम चाहिँ याप्री रे, यही गाउँको रे।
को रहेछ त? हाम्रो गाउँमा त त्यस्तो आँखा नदेख्ने याप्री नामको त कोही मान्छे भए जस्तो लाग्दैन त। बाबुलाई उल्लु बनायो होला। भइगयो, जाउँ।
हुन्छ मामा।
ल जाउँ। उफ। ल बाबु, अब गाउँ पनि आइपुग्यो, ल जाउँ। बाबु, यही हो हाम्रो घर। ए प्रियाको आमा।
है।
बाहिर आऊ त, मैले आमिरलाई लिएर आएको छु।
ए।
नमस्ते माइजू।
नमस्ते बाबु। ल बाबु, हाम्रो गाउँमा स्वागत छ तिमीलाई।
हस्।
ल हिँड जाम भित्र।
ल प्रिया, अब घरतिर लाग्छु ल म।
ल ल।
ल बाबु, खाउँ है त।
हस् मामा। मामा, अनि घरमा हजुर र माइजू मात्रै?
होइन, छोरी पनि छे।
यो खाजा पनि सबै छोरीले नै बनाएको। कस्तो लाग्यो बाबुलाई? हाम्रो छोरीले त 12 पास पनि गरिसकेको छ। खाना पनि मिठो बनाउँछ, के न के त गरिरहन्छ। मान्छे पनि एकदम राम्रो छ।
होइन, छोरीको किन यसरी प्रशंसा गर्दैछौ? बुझ्नै गाह्रो।
अमिर बाबु, के भो, किन टोलाउनु भएको?
यति मिठो खाजा बनाउने हजुरहरूको छोरी कति राम्री होला भनेर सोचेर टोलाएको नि।
आमा, खाजा छ होइन? साह्रै भोक लाग्यो।
छ छ छोरी, अघि तिमीले नै बनाइराखेको खाजा।
मैले बनाएँ रे? के भन्छ यो आमा? कतिखेर बनाएँ मैले?
मेरो छोरीको कहिले कहिले भुल्ने बानी छ कि बाबु। आइज भित्रै।
अमिर बाबु, मेरी छोरी प्रिया।
नमस्ते।
होइन, यो गाउँको सबै केटीहरू अन्धी र डेढी मात्र छन् कि क्या हो? फेरि आमाले त निकै प्रशंसा गर्दै थियो छोरीको। खै बुझ्नै गाह्रो।
बाबु, थाकेर आए जस्तो पनि छ, अब आराम गर्नु। जाउँ, म कोठा देखाइदिन्छु।
हस् मामा।
ल उठौँ।
मामा।
हजुर बाबु।
वास्तवमा म यहाँ आफ्नो भाषा, संस्कृति, रीतिरिवाज, हाम्रो पुर्खाको बारेमा बुझ्न आएको र बसुन्जेल धेरथोर आफ्नो भाषा पनि सिकाउला भन्ने चाहना छ।
मैले तिम्रो कुरा बुझेँ। अलि दिन बस, तिमीले भनेअनुसार मैले जानेको बुझेको कुरा सिकाउँला बुझाउँला, तर गुरुङ भाषा चाहिँ तिमीलाई मेरो छोरी प्रियाले सिकाउँछ। यसको जिम्मा चाहिँ म उसैलाई दिन्छु।
हुन्छ मामा।
ल बाबु, तिमी थाकेको पनि छौ, अहिले आराम गर, म जान्छु।
हस् मामा।
आमा हो, यस्तै रहेछ छोरीको चलन। हँ? डिल गर भनेको डिल चाहिँ नगरिस्। दिउँसो त अन्धी भनेर ढाँटे, अघि डेढी भनेर ढाँटे, अब भोलि के भनेर ढाँट्ने होला? हे, जे पर्ला पर्ला, भोलि त नाटक गर्दिनँ।
आहा, कति मिठो स्वर। यिनले यो संसार देख्न पाएको भए कति खुसी हुन्थ्यो होला। बिचरा, मलाई त माया पो लाग्न थाल्यो यो याप्रीको।
ल बाबु, राति पानी तिर्खा लाग्ला, खानु है बाबु।
हुन्छ माइजू।
आहा, कति मिठो गीत। कता कता मेरो छोरीको स्वर जस्तो पो सुन्छु त। खै खै हेरौँ।
होइन, यो स्वर त याप्रीको हो, याप्रीको। ल हेर्नुहोस्।
याप्री? हो त रहेछ मेरो छोरी प्रिया। कहाँको याप्री हुनु नि? उल्टो भन्यो होला नि आफ्नो नाम।
याप्री, यानि कि सुल्टोबाट प्रिया। हो त।
लौ हेर, कति मिठो गीत गाएको। आहा, मैले यो गुण त देखेकै थिएन।
माइजू, प्रियाले आँखा देख्न छोडेको कति भयो र? बिचरा।
हाम्रो छोरी प्रियाले आँखा देख्दैन रे? यो मैले के सुन्न परेको? ल हेर, तिमीलाई त बेकुफ बनाएछ। मेरो छोरी कति बाठी, त्यति मात्रै कहाँ हो र? नाच्न नि अचम्मै राम्रो नाच्छ। एउटा कुरा त भन्नै बिर्सेछु बाबुलाई, बिहान बिहान उठेर पूजापाठ पनि गर्छ। ल बाबु, म गएँ है, लिनुस् तपाईँको क्यामेरा।
होइन, मैले केही बुझ्न सकिनँ। आमा छोरीको प्रशंसा गर्छ, छोरी अन्धीको नाटक गर्छ। के हो, बुझ्नै गाह्रो छ त।
ए, बस बाबु।
हुन्छ मामा।
ल बाबु, चिया पिउनुस्।
मामा, माइजू, लिएँ है।
पिउनु, पिउनु।
गुड मर्निङ अमिरजी। सरी, हिजो मैले तपाईँलाई मेरो फोटो डिलिट गर्नु भन्दा तपाईँले गर्नु भएन, सो मैले पनि अन्धीको नाटक गरिदिएँ। हिसाब किताब बराबर। ल बा टिका।
हुन्छ।
आमा टिका।
टीका लगाइदिएपछि त आशिक पनि दिनुपर्छ नि।
ल आशिक पनि पाउनुभयो। लामो बाटो काटेर आउनुभएको हाम्रो पाहुना सोल्टीको आयु लामो होस्। जे सोचेर आउनुभएको सोचेका कुराहरू सबै पुरा होस्। मनले चाहेका कुराहरू सबै प्राप्त होस्।
के तिमीले भनेका कुराहरू सबै पुरा हुन्छ त?
लौ, विश्वास लागेन? 32 दन्ते हुँ म त, मैले भनेको कुरा सबै पुरा हुन्छ।
हेरौँ, सोचेको कुराहरू पुरा भयो भने भनौँला।
ल छोरी, तिमीले आज आमिर बाबुलाई हाम्रो गाउँघर वनपाख सबै घुमाएर ल्याउनु पर्यो।
हुन्छ बा, घुम्न जान पाउँदा पनि किन ढिला गर्नु, हिँड्नुहोस् गइहालौँ। आमा थाली। ल बा आमा, हामी गयौँ।
हुन्छ।
कस्तो जमाना आयो, केटीले पो केटालाई घुमाउन लैजानु पर्ने। हिँड्नुहोस्।
पख न, म झोला लिन्छु।
होइन, कति ढिला गरिरा, चाँडै आउनुहोस् न।
ल ल आए।
ए प्रियाको आमा, होइन यिनीहरू दुईजनाको जोडी त मलाई साह्रै राम्रो लाग्यो। फेरि केटो पनि बडो भद्र भला आदमी जस्तो छ।
हुने खानेको छोराछोरी पढे लेखेको हुन्छ, पढाइले त हो नि मान्छेलाई असल बनाउने। हाम्रो छोरी नि के कम छ र? हेर्दै जानु न, एक दिन त्यो अमिर बाबुलाई पट्याएरै छाड्छ।
हे भगवान, यिनीहरू दुईजनाको मिलन चाँडै गराइदेऊ। प्रियको बिहे आमिर बाबुसँग गराइदिन पाए यो मनले पनि शान्ति पाउने थियो बुढी।
त्यही त।
यो पारीको गाउँ चाहिँ सल्लाहबोट हो, त्यो पारीको गाउँलाई चाहिँ भिङगाउँ भनिन्छ, त्योभन्दा पारीको गाउँलाई चाहिँ राइनसकोट भन्छ। यो तलको गाउँ चाहिँ मन्ज्याङ हो, अनि ऊ त्यो माथिको डाँडा चाहिँ गौडा हो।
कति सुन्दर दृश्य। वास्तवमै भन्ने हो भने आजसम्म मैले यस्तो राम्रो सिन, यस्तो राम्रो दृश्य देखेकै थिएन।
यति सुन्दर ठाउँको यति सुन्दरी पनि देख्नु भएको थिएन होला कि कसो हो?
हजुर, के भन्नुभयो बुझिनँ नि, फेरि एकचोटि भनिदिनु न।
क्यासेट हो र रिप्ले हुनलाई? खै म पनि दूरबिनबाट यसो सिन हेरौँ भनेको नि।
ल हेर्नुहोस्।
जुना, म तिमी बिनाको जीवन कल्पना पनि गर्न सक्दिनँ।
म पनि सन्ते, जिउँछु त तिम्रै लागि, मर्छु त तिम्रै लागि।
आहा, कस्तो राम्रो देखेको। हँ? ओइ सन्ते, के गरेको त्यस्तो? छि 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 छि, लाज शरम नभएको। छोड भनेको सुनेनस्? छोड। छि, खुलेआम दिउँसो के भएको होला यो सन्ते र कविता? थुक्क, अरूले देख्ला भनेर पनि नसोच्ने। ओइ सन्ते, छोड कवितालाई, सुन्नस्? नत्र भरे तेरो आमालाई भनिदिउँला।
ओ प्रियाजी, कोसँग यसरी एक्लै कुरा गरिरहेको?
हेर्नुहोस् न, छोड भनेको मान्दै मान्दैन, कस्तो लाज नभएकोहरू होला। ओइ सन्ते, छोड कवितालाई, सुन्नस्?
होइन, के भन्छ खै ल्याउ त।
ढुङ्गाले यहीँबाट हान्ने क्या हो, कस्तो लाज नभएकोहरू।
तिमीले यहाँबाट छोड भनेर सुन्छ त? तिमीले त यहाँबाट चिच्चाए पनि सुन्दैन। यसले त टाढाको वस्तुलाई नजिक ल्याउने पो हो त।
थाहा छ थाहा छ, त्यही भएर त नचिच्याएको नि।
यसरी एकअर्का माया गरी बस्दा किन डिस्टर्ब गरिरह होला बेकारमा?
बेला नको बेला उमेरै नपुगेका भाइ पढ्नेले यसरी प्रेम गरेर हिँड्दा दिदीको नाताले कराउनु परेन? यो उमेर त यिनीहरूको पढ्ने हो।
त्यो त हो। अनि तिम्रो उमेर कति पुग्यो नि प्रिया?
भन्न त नमिल्ने उमेर त सनाई नर्सिङ बजाउने उमेर हो। खै दिनुहोस् दूरबीन।
जता हेरे नि त्यस्तै देख्छु। मेरो आँखै यस्तो हो कि यो दूरबीन यस्तो हो? हे हेर्दिनँ म त। कहाँ गएछ अमिर? मलाई एक्लै छाडेर।
म यहीँ छु त तिम्रो नजिक, किन यसरी आत्तिएर खोजिरहेको?
यस्तो सुनसान ठाउँमा यसरी एक्लै छाड्दा डर लाग्दैन?
डर? डर कहाँ लाग्छ?
दिलमा नि। अनि कहाँ गएको थियो भन्नु त? तपाईँ जता जाँदा पनि सँगै लिएर जानु है।
कसरी लानु हो? सुहाएर सु गर्न जाँदा पनि के तिमी पनि सँगै जान्थ्यौ र?
लौ त बाबु खाउँ है।
हुन्छ मामा, हुन्छ फुपू, खान्छु ल।
ल ल बाबु खानुस्।
यहाँ मामा र फुपू मात्रै छन् कि क्या हो? मलाई सोध्नु पर्दैन कि मैले नखानु भन्छ भनेर हो?
आफू भन्ने सानोलाई पनि सोध्छ त।
त्यही त, यति मिठो खाना नखाऊ भनिदियो भने बर्बाद भएन? आहा, कति मिठो गाउँको खाना। यो अचार कति मिठो भएको, कसले बनायो?
मेरो छोरीले बनाएको नि। यसले त जे छोयो त्यही मिठो बनाउँछ। हामीले कुन दिनदेखि यो मिठो खान नपाउने हो कुन्नी?
किन नि फुपू?
कसैले सुटुक्क भगाइदियो भने यति मिठो खाना कहाँ खान पाइन्छ र? के कसो हो?
त्यो त हो।
लु भो, सुटुक्क चाहिँ भागिँदैन। जे भए पनि मास्टर धर्मवीरको छोरी पो हो त, के कसो बा?
हो त छोरी, बाउको इज्जत त तिमीले राख्ला जस्तो छ। अरू छोरीहरू त पत्तै नपाई ज्वाइँहरूको घरमा पुगे। ओह ओहो, यस्तो मिठो मिठो खाइराख्दा कसले पाद्यो यति नमिठो पात?
छि छि छि।
छ्या।
होइन मामा, पात त निकै मिठो गन्ध पो आएको छ त। यति मिठो पात त हाम्रै प्रियाले पादेको हुनुपर्छ। कि कसो हो फुपू?
हेर्नु न आमा, आफैले पाद्यो होला, मलाई भन्छ।
न यो पात अमिर बाबुले पादेको हो, न प्रियाले नै पादेको। यो पात त कुकुरले पादेको छ। अझ जा हट।
अमिर बाबु, अहिले तिमी आराम गर। भोलि गाउँमा घाँटो नाच हुँदैछ, प्रियसँग घाँटो नाच हेर्न जानुपर्छ। छोरी प्रिया, आमिर बाबुको लागि ओछ्यान मिलाइदेऊ त।
हुन्छ बाबा।
ल।
प्रियाको बाबा, यता सुन्नुहोस् त, एउटा कुरो भनौँ।
भन्न के कुरा हो?
अघि कुकुरले पातेको कहाँ हो र? मैले पो त कसरी कसरी फस्सो फुस्कियो।
के साह्रो गनाउने पादे होला पात पनि। खाना त मिठो मिठै खाछस्, किन यति साह्रै कुहिएको गना होला? छ्या छ्या छ्या।
लु भो, जमानामा त त्यही पात मिठो लागेर पछि पछि लाग्थ्यो।
जमानामा त तिम्रो पात पो मिठो लागेन कि लात पो मिठो लागेन, सबै थोक मिठो लाग्थ्यो नि। तर के गर्नु, अब त उमेर गइसक्यो, सबै थोक फुस्किन्छ। त्यसैले भोलिदेखि खाना खान बस्दा पटुका मजाले कसेर बस्नु, फेरि फुस्केला नि।
ल ल।
अलि राम्रो पोज देऊ न। खोइ त हाँसेको, अलि मिठो हाँस न। ल, अब तिम्रो फोटो खिचिसक्यो, अब तिम्रो र मेरो खिच्ने।
कसले खिचिदिन्छ हामी दुईको फोटो?
म खिचिदिन्छु नि, किन चिन्ता गर्नुहुन्छ? खै दिनुस्, म खिचिदिन्छु। अलि नजिक हुनु न। जे होस्, जोडी चाहिँ एकदमै राम्रो देखेको छ। ल लिनुस् क्यामेरा। ल प्रिया, म जङ्गलतिर लागेँ है।
हुन्छ। खै दिनुस् त, हेरौँ फोटोहरू। आहा, यो फोटो कस्तो राम्रो आएको। यो त झन् कति राम्रो आएको।
साथमा भएको जोडी राम्रो भएर होला नि।
लु भो, साथमा भएको जोडी नै पनि कम छैन के।
उसो भए जोडी मिलेकै हो त।
होइन, दूरबिनबाट मात्रै कति दृश्य हेर्नुहुन्छ?
यो आँखाले दूरबीनबाट दृश्य हेरिरहे पनि मेरो मनको आँखाले तिमीलाई नै हेरिरहेको छ नि। बरु तिम्रो मनको आँखाले कसलाई हेरिरहेको छ कुन्नी?
त्यो त मनलाई नै सोध्नुपर्छ।
त्यसो भए तिम्रो मनलाई सोधी हेर त।
लु भो पर्दैन, यो मनले पनि त्यो मनले झै yes, okay, no problem, thank you, love you भन्दैछ। ओ हेलो, के भो? केटी मान्छे हाँसेको कहिले देखाएको छैन?
देखेको त थिएँ, तर यति नजिकबाट मनले हाँसेको देखेको थिएन। हाँस्दा पनि, रिसाउँदा पनि, डेढी हुँदा पनि, अन्धी बन्दा पनि कति राम्री देखेकी। वास्तवमा तिमी स्वर्गकी परीभन्दा कम छैनौ प्रिया।
ए हो र? होइन होला। Thank you so much राम्री भनिदिनु भएकोमा। ल यो कुरा सबै छाडौँ, आजदेखि म तपाईँलाई हाम्रो भाषा सिकाउँछु। ल घर जाउँ, म खाना खाएर स्कुल जान्छु।
Okay miss.
Good boy. नमस्कार सर।
नमस्कार, भित्रै आउन नानी।
हुन्छ सर।
आज स्कुलमा कति कामले आयो त प्रिया नानी?
एकजना आफन्त सहरबाट हाम्रो भाषा सिक्न आउनुभएको छ। उहाँलाई गुरुङ भाषा सिकाउनको लागि ब्ल्याकबोर्डको आवश्यकता परेको हुनाले सरहरूले दिनुहुन्छ कि भनेर आएको, केही दिनको लागि मात्र हो।
भइहाल्छ नि नानी, स्टोरमा छ होला, पाले दाइसँग मागेर लानु, काम सकेपछि ल्याइदिनु।
Okay, thank you sir. हस् त म लागेँ।
हस् त नानी, ल ल।
के हो गुरु, तपाईँको प्रिया सोल्टिनी त सहरिया बाबुसँग नारिएर हिँडिरहेको पो देख्छु त। यस्तै चाला हो भने त गुरु।
तपाईको प्रियालाई आफ्नो बनाउने सपना चकनाचुर हुनेछ। त्यसैले त्यो सहरिया बाबुलाई यो गाउँबाट लखाट्नुपर्छ, नत्र उडाउला त्यसले।
ठिक भनिस् तिमीहरूले। मेरो सपना चकनाचुर हुनु अघि म त्यो सहरिया बाबुको जीवन चकनाचुर पारिदिन्छु। कहाँ छ त्यो, पत्ता लगा।
हस् गुरु, उता हेर्नुहोस् त, तपाईँको प्रिया सोल्टिनी यतै आउँदैछ। उसलाई गएर सोधौँ न त्यो सहरिया बाबु कहाँ छ भनेर पत्ता लगाइहाल्छ नि गुरु।
ठिक भनिस् तैँले। ल हिँड केटा हो। ओइ सोल्टिनी, यो कालो पार्टी बोकेर कहाँ हिँड्दैछस्? अनि सुन त, आजकल त सहरिया बाबुसँग निकै नारेर हिँड्छस् रे त।
म सरे बाबुसँग नारेर हिँड्दा तँलाई के भयो? तँलाई के मतलब? अहिले त नारेर मात्रै हिँडेको छु। भोलि प्रिया त सरे बाबुसँगै गएछ भन्ने नि सुन्नेछस्। तैँले सरे बाबु कहाँ छ भनेको होइन, ऊ मेरो दिलमा छ। के गर्छस्?
आइया गुरु, यो त अति नै भयो। म भएको भए अघि नै डाडुमा पानी तताएर आत्महत्या गरिसक्थेँ।
लौ बर्बाद भयो, प्रियाको दिलमा त सहरिया बाबु बसेछ। अब हाम्रो सेतुराम गुरु कहाँ बस्ने होला?
आफ्नो अनुहार ऐनामा हेर सेन्टराम, त त मेरो पैतालामा पनि सुहाउँदैनस्। अझ के सुन्नु छ? छोड मेरो बाटो।
तैँले आज सेन्टरामको घोर बेइज्जत गरिस्। तेरो आफ्नो रूपको यत्रो घमण्ड, म पनि हेर्छु तँलाई सेन्टरामको हुनुबाट कसले बचाउँछ।
छोड, छोड्दे मलाई, छोड्दे। बचाऊ, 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 छोड्दे मलाई, छोड।
ऐ, कस्तो?
अब पनि को हो म भनेर बताइराख्नुपर्छ तँलाई? यदि तँलाई सुन्ने नै मन छ भने सुन, प्रिया मेरो धड्कन हो, प्रियाको ज्यान हो म, ज्यान। जो हामी दुई बीच तगार बन्न आउनेछ त्यो मेरो हातबाट भस्म हुनेछ।
ऐ सहरिया बाबु, बर्ता नखोक, भस्म त को हुन्छ अहिले नै थाहा हुन्छ।
त्यही त।
ए केटा हो, के हेरिरहेको? ठोक साला चारलाई।
पक्रास तँलाई अर्को दिन हेर्छु। ए केटा हो, जाऊ हिँड।
हजुर उठे उठे।
ए बोकी छिरिन। आया
अमिर, म तिम्रै हुँ, सदा तिम्रै हुन पाऊँ।
यो जुनीमा मात्र नभई
अर्को जुनीमा पनि हामी एकै हुन पाऊँ।
छोरी।
हजुर।
यो अमिर बाबु कहाँ गएछ? चिया खान बोलाउ न।
हुन्छ बाबा।
तिमी किन हाँसेको?
तपाईँले राम्रो नाचेको देखेर नि। चिया पिउन आउनु रे।
हुन्छ।
ल बस्नुहोस्।
बस बाबु।
हुन्छ मामा।
अनि बाबु, बेलुकाको घाँटो नाच कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मामा। अनि मामा, यो घाँटो नाचको बारेमा हल्का जानकारी पाऊँ न।
हेर बाबु, विशेष गरी यो घाँटो नाच तीन किसिमका हुन्छन्। सती घाँटो, कुसुन्डा घाँटो र बारमासे घाँटो। यो घाँटो नाच वैशाख महिनाको औँसीमा सुरु भएर पूर्णिमामा धुरिन्छ।
अनि मामा, अर्को एउटा कुरा पनि सोधिहालौँ। हामी मिघे गुरुङहरू कहाँबाट उत्पत्ति भयौँ र यो ओखरी गाउँसम्म कसरी आइपुग्यौँ र हाम्रो गोत्र के हो, यो विषयमा पनि हल्का जानकारी पाऊँ न मामा।
चिया लिनुहोस्।
ल सुन्नु, बुढापाकाहरूको भनाइअनुसार मिघे गुरुङहरू तिब्बतको ल्हासाबाट कोलखोला, कोसाई, पसगाउँ हुँदै ओखारीसम्म आएर बसेका रहेछन् र मिघे गुरुङहरूको गोत्र भारद्वाज हो रे।
मामा, ज्यादै खुसी लाग्यो हजुरबाट आफ्नो जात, आफ्नो कल्चरको बारेमा बुझ्न पाउँदा।
बाबु, आजबाट तिमीलाई हाम्रो भाषा पनि सिकाउनेछन् मेरी छोरी प्रियाले।
हुन्छ मामा।
अलि बिस्तार लगा न तेल। साला, तेरो हजुरबाले कस्तो दुख्ने गरी हानेको।
गुरु, हामी भागेरै मात्र बचे गुरु, नत्र सालेले मार्ने रहेछ।
त्यो सालेले कम्फु कराटे सिकेको रहेछ क्यारे, उफ्री उफ्री हान्यो, सम्झिँदा नि डर लाग्छ।
चुप लाग गधा,
गुरु,
टेन्सन हुँदा त्यो परदेशीको प्रशंसा नगर्नु।
गुरु होइन गुरु, तपाईँको सोल्टिनीले त त्यो परदेशीले उराउला जस्तो पो छ त गुरु।
हे रक्सी,
आफ्नो यता पनि दुखेछ यता पनि दुखेछ।
म पनि हेर्छु कसरी उडाउँदो रहेछ मेरो सोल्टिनीलाई। सेन्टराम हो मेरो नाम, सेन्टराम।
त्यही त गुरु। गुरु तपाईँको नामै अल्छिन जस्तो छ गुरु, अर्को नाम चेन्ज गरौँ भो।
चेन्ज गर।
आइया गुरु मार्यो नि गुरुले।
चुप लाग गधा, मेरो एउटा कुरा सुन। मेरो हजुरबाको नाम सेन्टवीर, मेरो बाको नाम सेन्टबहादुर, मेरो नाम सेन्टराम। भोलि गएर मेरो छोराको नाम सेन्टाजङ राख्ने सोच गरेको छु। मेरो यस्तो वीर सन्तानको वीर नामलाई कसरी अलिच्छिन भन्ने आँट गरिस् साले?
आइया यस्तो वीरको सन्तान रहेछ र पो परदेशीको थप्पड खाँदो रहेछ।
अझै बढी बोल्छ साला।
आइया बा,
त्यो दिन त त्यो सालेको भाग्य बलियो रहेछ, बाँच्यो।
आइया मार्यो नि बा।
अब बाँच्दैन यो सेन्टरामको हातबाट। अब सेन्टरामले साथमा हतियार लिएर हिँड्नेछ। सेन्टरामको हतियार के हो भनेर तिमीहरूलाई थाहा छ होला नि?
थाहा छ थाहा छ गुरु, त्यही धुलो खुर्सानी र नुन त हो नि।
ठिक भनिस् तैँले। धुलो खोर्सानी र नुन भनेको यस्तो चिज हो, कुखुरा चोरेर पोलेर खान पनि ठिक, काँक्रो चोरेर खान पनि ठिक, र दुश्मनको आँखामा हालेर कुट्न पनि ठिक।
आइया।
साला त्यो अस्ति त मेरो हातमा हतियार नभएर बाँच्यो त्यो, अब बाँच्दैन त्यो।
आमौ, के गर्नु भएको?
हजुर बाबु। रक्सी पारेको बाबु।
क्योला मी ता हो। ङला मी अमिर। क्योला मी ता हो मिस?
ङला मी प्रिया, क्योला मी?
ङला मी अमिर।
गुड।
भरे बेलुका झुटका नाच हुने भएको छ, भरे भई सबै जम्मा हुनुहोला।
ल, म अब तपाईलाई एउटा प्रश्न गर्छु।
हुन्छ।
केओला ती खन?
ङाला ती काठमाडौँ।
गुड।
राम्रो छ। ओखरी नासा बेले छ्याबा मु।
गुड। अमिर, मैले जाने बुझेको तिमीलाई सबै सिकाइदिएँ। तिमीलाई अरू केही सोध्नु छ?
Thank you प्रिया, म आज एकदमै खुसी छु। मैले आज आफ्नो भाषा सिक्न पाएँ, बुझ्न पाएँ। खै चक देऊ त।
रियली?
रियली।
अमिर, यो के भो? मैले तिमीलाई विश्वास मानी आफ्नो सम्पूर्ण सोपिदिएँ। कतै तिमीबाट विश्वासघात त हुने होइन?
मलाई विश्वास गर प्रिया, म तिमीलाई कहिले विश्वासघात गर्ने छैन। यो जुनी त के, म तिमीलाई 7 जुनीसम्म माया गर्नेछु। प्रिया, म अब चाँडै नै घर जानेछु। आमालाई सबै कुरा बताएर तिमीलाई चाँडै नै लिन आउनेछु। तिमी ढुक्क हुनु प्रिया।
यदि तिमी आएनौ भने, मलाई धोका दियौ भने म त मरिदिन्छु।
त्यस्तो अशुभ नबोल प्रिया, म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र?
ए बाथे बाथे।
किन नानी?
ए म माथि गौडा गएको थिएँ, तपाईँको चिठी आएको रहेछ, मैले ल्याइदिएको छु।
ए हो, खै ल्याउ ल्याउ।
लाउनुहोस् बाथे, म लागेँ है।
हुन्छ ल। ए प्रियाको आमा।
है।
ठुली छोरीको फेरि चिठी आएछ नि।
ए लु बस्नु त बस्नु।
ए ल।
पढ्नु त के लेखेरहेछ?
ल सुन। आदरणीय बुवा आमा, सेवा ढोक छ। बहिनी प्रियामा धेरै धेरै माया। यहाँ हामीहरू सबै आरामै छौँ, त्यहाँ तपाईँहरू पनि आरामै हुनुहोला भन्ने आशा राखेका छौँ। खास चिठी लेख्नुपर्ने विशेष खबर चाहिँ बाबा, मैले यो भन्दा अघिल्लो चिठीमा लेखेको थिएँ नि, मिस्टर अमिर आउँदैछ भनेर, उसलाई हाम्री बहिनी प्रियासँग नजिक हुन दिनु भनेर। तर उहाँको काम विशेषले गर्दा आउन नपाएको रहेछ। बल्ल पो यहाँको काम सकेर उहाँ गाउँ आउँदै हुनुहुँदो रहेछ। जसरी हुन्छ उहाँलाई भेट्नु, उहाँलाई कसरी हुन्छ खुसी बनाउने जिम्मा तपाईँहरूको। उहाँलाई खुसी पार्नु नै हाम्री बहिनी प्रियाको जीवन खुसी हुनु हो। यस्तो मौका फेरि फेरि आउँदैन। यो मौका नगुमाउनुहोला। उही तपाईँकी छोरी अमृता।
ल बर्बाद भयो, अब के गर्ने, अब के गर्ने? त्यो अमिर बाबु भनेर पो यो अमिरसँग छोरीलाई घुम्न डुल्न दियो।
तर तँ चिन्ता नलि, डुल्दै घुम्दैमा केही बिग्रेको छैन। तर यो कुरालाई गोप्य राख। अब म यस्तो चाल चल्नेछु, यो अमिरलाई लखेटेर त्यो आमिरलाई स्वागत गर्छु, त ढुक्क होस्। कहाँ गएर आयो अहिलेसम्म?
बाबा, आज धेरै ठाउँ घुमियो र अमिरलाई पनि गुरुङ भाषा सिकाइदिए।
ल ल ठिकै छ।
घुमिरहने मात्र होइन, अब भित्र गएर खाना पकाउने। ल हिँड भित्र।
हुन्छ आमा।
एकछिन आमिर, तिमीसँग कुरा छ। अमिर, हुर्के बढेको छोरी यसरी तिमीसँग हिँड्दा डुल्दा गाउँलेहरूले पनि कुरा काट्न थाले। फेरि भोलि या पर्सि मेरो आफ्नो आफन्त पाहुना हुन आउँदैछ। अब तिमी कहिले फर्किन्छौ? दुःख नमानु।
मामा, मैले हजुरको कुरा बुझेँ। म अति नै खुसी छु। हजुर कहाँ बसेर मैले आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो भाषा, कल्चर सिक्ने बुझ्ने मौका पाएँ र हजुरहरूको माया पाएँ। म भोलि नै जानेछु र चाँडै फर्किनेछु, किनभने मैले यहाँ कसैको चोखो माया पाएको छु। त्यो मायालाई म गुमाउन चाहन्न। तपाईँ ढुक्क हुनुहोस्।
चोखो माया? मैले कुरा बुझेन नि।
समय आएपछि बुझ्नुहुनेछ। यो मेरो तपाईँहरूलाई सरप्राइज हुनेछ।
कतै यसले प्रियालाई पो माया गर्न पुग्यो कि क्या हो? म पनि हेर्छु कसरी यिनीहरूको मिलन हुन्छ। यी दुईको मिलन हुनुभन्दा पहिले मैले प्रियालाई अरू कसैको बनाउन सकिनँ भने मेरो नाम पनि मास्टर धर्मवीर होइन।
हजुरहरूसँग यतिका दिन बसेँ, हजुरहरूको माया पाएँ। मबाट केही गल्ती भएको भए माफ पाऊ मामा।
छैन छैन, तिमीबाट के गल्ती भएको छैन, गल्ती त मेरै जेठ छोरीबाट भएको।
होइन, के भन्छ यो?
ए जिब्रो पो लटपटे छ। मेरै सानो छोरी प्रियाबाट भन्न खोजेको ठुलो छोरीबाट भन्न पुगेछु। मेरै छोरी प्रियाबाट गल्ती भए माफ गरिदिनु होला। पाहुनाको सत्कार गर्नु हाम्रो कर्तव्य हो।
छैन छैन, प्रियाबाट गल्ती होइन, धेरै कुरा पाएको छु। आहा, कति मिठो भएको यो मासु।
मैले पकाएको हो।
यो अचार त झन् क्या मिठो। आहा, जिब्रोमै झुन्डिने भएछ।
यो अचार पनि मैले नै बनाएको हो।
जे होस्, हजुरको हात पनि मिठै रहेछ।
कति ढाँट्न सकेको यहाँ पनि, सबै मैले पकाएको होइन?
चुप लाग त।
मामा, माइजू, म लागेँ है, राम्रोसँग बस्नुहोला। चाँडोभन्दा चाँडो फर्किने बाचा गर्दै बिदा हुन चाहन्छु।
ल ल।
प्रिया, राम्रोसँग बस ल, म चाँडै आउनेछु।
हुन्छ, राम्रोसँग जानु, चाँडै आउनु है।
छोडेर जानेलाई पुर्याउन जाने होइन छोरी, आफूलाई सम्झेर आउनेलाई पो लिन जानुपर्छ।
यो गीतले चाहिँ सेन्टरमको मनै छोयो यार। क्या शब्द, क्या रचना। त्यही भएर केटा हौ, यो सेन्टरम पनि विदेश नगएको।
होइन होला गुरु, तपाईँको त पढाइ नै छैन, विदेश जानलाई त पढाइ चाहिन्छ भन्छ गुरु।
चुप लाग त, प्याच बोल्छ। 3 कक्षासम्म त पढेकै हो नि। मास्टरले पढाइ धेरै राम्रो भयो भनेर आउनु पर्दैन भनेर पो त, नत्र त अहिलेसम्म बिहे गरिसक्थे। छोड्दे यो कुराहरू, बरु के के चोरेर ल्याएको छ निकाल।
गुरु, पोखे जस्तै काँक्रो।
होइन, आज कुखुरा भेटेन कि क्या हो? साला कुखुरा पोलेर हतियारसँग डोपेर यो जुससँग चिरिप्प पार्न पाए क्या मजा आउँथ्यो यार।
गाउँको कुखुरा सबै खाइसक्यो। आज त गुरुको घरको कुखुरा चोर्न गएको, गुरुको बुवाले झन्डै मारेको। म त कुखुरा छोडेर भागे। बाटोमा आउँदै गर्दा ठ्याक्क काँक्रो भेटे, काँक्रो चोरेर ल्याए।
मेरो बाउले नभेटे पनि मैले त भेटेँ नि। खा, सेन्टरमको कुखुरा चोर्न जाने तेरो यत्रो आँट। ए पोखे, सुनाइदे मेरो सपना। इङ्ग्लिसमा के भन्छ रे?
ड्रिम हो गुरु, ड्रिम। ए सुनाउँदिन, पुरा हुने सपना भए पो।
के साह्रो चढेको हो यो पोखे? भइगयो, तैँले नसुना, म आफै सुनाउँछु।
सुन मेरो सपना, चट्ट एक दिन प्रियालाई बिहा गरिन्छ अनि हनिमुन मनाउन सिङ्गापुर होइन सिउडीबार लैजाने छु। अनि बच्चा जन्मिन्छ, प्रिया सुत्केरी हुन्छ। अनि सुत्केरी हुने बेला खुवाउनु पर्छ भनेर पालेको कुखुरा तैँले चोर्न जानी? थुक।
अबदेखि चोर्दिन।
स्याबास। ल म हतियार झिक्छु, यो काँक्रा खानुपर्छ।
गुरु, यो हतियारले यो काँक्रो खाने होइन, कसैलाई मार्नु पर्छ। उता हेर्नुस् त हाम्रो दुश्मन।
ठिक भनिस् तैँले, यो साला परदेशीलाई नमारेसम्म मैले प्रिया नपाउने छाड्छु। ल हिँड केटा हो।
साला हाम्रो सेन्टराम गुरुको प्रियालाई तैँले लान खोज्ने? लाख तँलाई। साला हिरो भन्छस् साला।
फेरि को आयो हाम्रो काममा तगारो हाल्न?
तिमीहरूलाई थाहा छैन भने थाहा पाइराख। म हुँ अमिर। जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ यो अमिर प्रकट हुन्छ। यो अमिरले सबै कुरा सहन सक्छ, तर अन्याय अत्याचार कदापि सहन सक्दैन।
ए केटा हो, के सुनिरहेको यसको भाषण? यसलाई नै रुख ढाले चाहिँ ढाल्दे। ए मेरो सेना हो, यो सालेले त हामीलाई नै रुख ढाले चाहिँ ढाल्यो त। भाग केटा भाग।
थुक्क मर, काँक्रो पनि राम्रोसित खान दिनु, मर। मर।
ल पानी थाप्नुहोस् त।
तपाईँलाई धन्यवाद, मेरो ज्यान बचाइदिनु भएकोमा।
यो मेरो कर्तव्य थियो। यदि यो अवस्थामा म भइदिएको भए तपाईँले सहयोग गर्नुहुन्थेन र? अनि तपाईँको नाम?
गर्थे नि, किन नगर्नु, मेरो नाम अमिर।
ओ my God, कस्तो संयोग, मेरो नाम पनि अमिर। ल जे पर्ला पर्ला, आजदेखि हामी मित भयौँ, यदि तपाईँको अनुमति पाउँछु भने।
भइहाल्छ नि, मैले पनि आजसम्म कसैसँग मित लगाएको थिएन, संयोगले तपाईँलाई पाएँ। अनि मिजु, कहाँसम्मको यात्रा हो नि?
म विदेशबाट आएको ए ओखरी गाउँसम्म डुल्न, घुम्न र आफ्नो भाषा संस्कृति सिक्न। अनि तपाईँ?
म पनि आफ्नो गाउँ ओखरीमा भाषा, संस्कृति, रीतिरिवाज बुझ्न सिक्न आएको थिएँ र बुझेँ, सिकेँ, फर्किँदैछु। सायद तपाईँ बसिराख्नुभयो भने अवश्य हाम्रो भेट हुनेछ।
धेरै राम्रो। हामी जहाँ रहे पनि, जहाँ पुगे पनि आफ्नो भाषा, आफ्नो संस्कृति भुल्नु हुँदैन। सायद म पनि केही दिन बस्छु होला।
उसो भए अवश्य हाम्रो भेट हुनेछ। हस् त मिज्यू, म अहिले लाग्छु, तपाईँको यात्रा सफल होस्।
ओके मिज्यू, बाई। ल यो लिनुस्।
होइन, यही मान्छे पो हो कि क्या हो बाबाले लिन जाने भनेको? कसरी बोलौँ खै? ए जे पर्ला पर्ला। ओ हेलो।
हजुर। ओ हेलो।
कस्तो ठिस मान्छे रहेछ।
कस्तो फिस जस्तो सलक्क परेको रहेछ।
सरी, तपाईँको नाम थाहा नभएर।
सरी, मलाई पनि तपाईँको नाम थाहा नभएर।
बाई the way, मेरो नाम प्रिया, हजुरको नि?
मेरो नाम अमिर, विदेशबाट आएको, मास्टर धर्मवीरलाई भेट्न।
अमिर?
किन छक्क पर्नु भएको? मेरो नाम राम्रो लागेन र?
होइन होइन, कसले नराम्रो भनेको छ र? म तपाईँलाई नै लिन आएको बुवाले भनेर। ल हिँड्नुहोस् जाम।
ओके, ल हिँड्नुहोस्। प्रियाजी, तपाईँको गाउँठाउँ त निकै राम्रो र रमाइलो रहेछ।
यहाँको गाउँठाउँ मात्रै होइन, यहाँका मान्छेहरू पनि उत्तिकै रमाइला छन्। जो कोही आउँछन्, नजिक हुन्छन् र फर्किन्छन्, तर फर्केर गएको मान्छे फर्केर आउँछ कि आउँदैन त्यो थाहा छैन।
मैले तपाईँको कुरा अलि बुझिनँ। यदि मेरो सोचाइमा यदि कसैको साँचो माया पाएको छ र आफूले पनि साँचो माया दिएको छ भने अवश्य फर्किनेछ।
ए हो, मलाई पनि त्यस्तै लाग्छ।
अनि प्रियाजी, तपाईँ चाहिँ के गर्नुहुन्छ?
भन्नुपर्दा अहिले म तपाईँलाई लिन आएको, अब घरमा गएर खाना पकाउँछु, घाँस दाउरा गर्छु, खेतीपाती गर्छु, पानी भर्छु, गाईबस्तु चराउँछु र कहिलेकाहीँ तपाईँहरू जस्तो पाहुनालाई घुमाउँछु डुलाउँछु।
बाफरे, भनेपछि त एकछिन फुर्सद नहुँदो रहेछ। कहिलेकाहीँ फुर्सद हुँदा मलाई पनि डुलाउनु है।
हेरौँ, पाहुनाको सत्कार गर्नु हाम्रो कर्तव्य हो। यही हो हाम्रो घर। बाबा आमा, हेर्नुहोस् त, मैले पाहुना लिएर आएँ।
ए
नमस्कार।
नमस्ते बाबु।
अमिर बाबु, स्वागत छ तिमीलाई हाम्रो गाउँमा।
धन्यवाद।
बाबुलाई बाटोमा कुनै असुविधा त भएन?
भएन भएन, हजुरकी छोरी प्रिया साह्रै रमाइलो हुनुहुँदो रहेछ। उहाँसँग कुरा गर्दै आउँदा बाटो कटेको पत्तै पाएन।
बाबु थाकेर आउनु भएको होला, हिँड्नुहोस् भित्रै।
हुन्छ।
अबदेखि सेन्टरामले छोड्यो नारेपा खानालाई। यो पाले गर्दाखेरि न त सेन्टरामले प्रिय पायो, पायो त सिर्फ गोदै मात्र। अबदेखि हेर्दै जा केटा हो, सेन्टरामले पनि कम्फो कराते सिक्नेछ। आजदेखि हाम्रो ट्रेनिङ सुरु।
गुरु, नारेपा छोडेपछि त तपाईँको नाम पनि चेन्ज गरे हुन गुरु। तपाईँको नाम पनि अमिर राखौँ हो गुरु। अमिर नाम भएको जति सबै कम्पु कराते सिकेको र बलियो हुँदो रहेछ गुरु।
साले, तेरो बाउले राखिदिएको हो र नाम, म नाम चेन्ज गरौँ? अबदेखि हेर्दै जा, यो सेन्टराम पनि कति बलियो हुनेछ। ए केटा हो, घरभित्र भएको तरकारीहरू के के छ ल्याएर सब मेरो ढाडमा हान्दे।
गुरु दुख्यो?
दुखे छैन तेरो बाजेलाई, अझ हान।
हस् या ए लाफा हान्न के रे?
अझै हान्न तेरो बाजेलाई अलि जोडले। अझै हान तेरो बाउलाई, अझै हान।
हे भगवान, यो गदाले त कति दुःख दिन सकेको, अलिअलि भएको तरकारी पनि सबै सत्यानाश गर्यो। यसलाई त मैले जानेछु।
अझै हान, अझै हान्न साला, ज्यान तातिएको बेलामा हान। आइया, के साह्रो हानेको हो, अलि बिस्तारै हान्न, तेरो बाउको ढाड भाँचिएला।
अझै पुगेन तँलाई?
मेरो बाउको स्वर जस्तो पो सुन्छु त।
तेरो बाउ भन्दा अरू कसको स्वर सुन्छ त गोदा? तँलाई त अरे त आइज नि त गदालाई, यसकै तरकारी बनाएर कुकुर खुवाउँछु।
आमा।
बाबु।
आमा, ढोक गरे।
भाग्यमानी हुनु। म त एकदम खुसी छु बाबु, तिमीलाई यो रूपमा देख्दा।
म पनि एकदम खुसी छु आमा। आफ्नो भाषा, कला, संस्कृति बुझ्न जान्न पाउँदा, आफ्नो पुर्खाको थलो देख्न पाउँदा, म गर्व गर्छु आफू गुरुङ हुन पाउँदा। अनि तिमीहरू दुईजनाले बिहे गरिसकेको?
अँ यार, गरेँ नि। तँ नभएर भोर भो। सानोतिनो जागिर पनि पाएँ, मन्सालाई पनि भगाएँ। हाम्रो मायाको अगाडि मन्साको बाबाको केही लागेन, जित हाम्रै मायाको भयो।
ल राम्रो भयो, ढिलै भए पनि बधाई छ। तिमी दुईको दाम्पत्य जीवन सुखमय रहोस्।
Thanks यार। अनि तँ त निकै दिन पो हराइस् त गाउँतिर।
छोडेर आउनै मन लागेन आफ्नो पुर्खाको थलो। आहा, कति सुन्दर मनमोहक दृश्य, कति स्वच्छ हावापानी। मेरो ओखरी गाउँको वर्णन गरी साध्य नै छैन। सायद त्यही भएर होला हाम्रो पुर्खाहरूले त्यही ठाउँ रोजेको। अनि तिमीहरू दुईजना कति बेला आएको नि?
अघि भर्खर आएको हो अमिर। अस्ति भर्खर आमा बिरामी हुनुभएकोले हस्पिटल लगेको थिएँ, प्रेसर हाई रहेछ। फेरि तँ पनि नभएको बेलामा आमालाई हेर्न आएको नि।
Thank you यार, म यो तेरो गुण कसरी तिरौँ?
गुणको कुरा के गर्छस्, तेरो गुण पनि म माथि धेरै छ।
ल हिँड, भित्रै जाउँ।
या! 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 ल केटा हो, पुसअप अब।
कस्तो बनाएको मोजो पनि छि।
ल केटा हो, दाउरा चिर्नु पनि एउटा एक्सर्साइज हो। ओ मानवीर मामा, मानवीर मामा, बाहिर निस्किनुहोस् त। होइन हौ, सुन्नु भएन कि क्या हो?
बाबु सेन्टेराम, बस्नुहोस् न।
म यहाँ बस्न आएको होइन मामा, आजसम्मको साउरा ब्याज लिन आएको। यदि दिनु भएन भने ताला लगाइदिन्छु। ल भन्नुहोस्, अब म के गरौँ?
सेन्टेराम बाबु, अहिले मसँग पैसा छैन, 2-4 दिन कुर्नुहोस् न। कतै जोडजाम भएन भने दुनो भैँसी बेचेरै भए पनि तिरौँला नि, हुन्न र?
माफ गर्नुहोस् मामा, यो सेन्टरामले कुर्न जानेको छैन। ए केटा हो, तालचा लगाइदे।
त्यसो नगर्नुहोस् बाबु।
ए, के हेरिरहेको? तैँले भनेको सुनेनस्? ताला लगाइदे।
बाबु, हामी बाउ छोरी कहाँ गएर बस्ने?
जहाँ जानु मन लाग्छ त्यतै गएर बस्ने। पैसा लिएपछि तिर्नु जानु पर्दैन।
बाबा, बाबा, बाबा।
छोरी। अब तिमीहरू दुईजना यहाँ बसेर रोएर कुनै फाइदा छ? जा।
हे, के हुँदैछ यहाँ?
जे भयो नि तँलाई के मतलब? तँलाई वाट फाइदा? हाम्रो व्यक्तिगत मामलामा तँ हिरो बन्न नआइज।
जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ अमीरको प्रकट हुन्छ, त्यो तँलाई थाहा नै होला। सही सत्य बोल, नत्र यी दुईको हालत तैँले जे बनाइस् त्यसको तेब्बर हालत तेरो हुनेछ।
ऋण लिएपछि तिर्न पनि जान्नुपर्छ। यदि तँलाई दया धर्म लाग्छ भने तिर्दै मेरो ऋण, ताला खोलिदिन्छु।
कति छ ऋण?
सौमा ब्याज गरेर 30,000 छ।
तैँले 25,000 मात्र पाउँछस्, 5,000 चाहिँ उहाँहरूलाई हातपात गरे बापत पाउँदैनस्। यदि तँलाई त्यो 5,000 पनि चाहिन्छ भने तिमीहरूको पनि यस्तै हालत हुनेछ। ल ताला खोल, तम सुच्यात।
पर्दैन पर्दैन 5,000। के म 5,000को मान्छे देखिस्? यो केटा ताला खोल्दे।
हस्।
ताला।
लाइन।
बाबु, तिमी को हो? कहाँबाट आउनुभयो? हाम्रो भगवान बनेर हामीलाई घरबारविहीन हुनुबाट बचाउनु भयो। तपाईँको यो गुण हामी कहिले तिर्न सक्दैनौँ।
गुणको कुरा नगर्नुहोस्। तपाईँलाई पर्दा मैले, मलाई पर्दा तपाईँले मद्दत गर्नुपर्छ। म परदेशी हुँ, तपाईँहरूको गाउँठाउँ घुम्न आएको। म यही माथि प्रियाको घरमा बस्छु।
हस् त बाबु, कहिलेकाहीँ फुर्सद मिलाएर आफ्नै घर सम्झेर आउनुहोला।
हुन्छ, म आइहाल्छु नि। हस् त, अहिले म लाग्छु ल।
ल बाबा लिनुहोस्, बल्ल बल्ल उठाएर ल्याए। आफ्नै पैसा उठाउनु नि के गाह्रो हो।
स्याबास छोरा, त्यही त मेरो समस्या पर्यो भनेर पैसा माग्न आउँछ, चर्को ब्याज परेपछि तिर्नै गाह्रो मान्छ।
ल बाथे, हामी लाग्यौँ।
खाजा खाएर जान।
पर्दैन पर्दैन बाथे। ल गुरु, हामी लाग्यौँ।
ल ल।
हेर सेन्टराम, म अब बुढो भएँ, धेरै दुःख गर्न सक्दिनँ। घर चुलो गर्ने एउटा बुहारी ल्याउनु पर्यो तैँले।
ल्याउनु मन नभएको त कहाँ हो र बा? आफ्नो सबै दौतरीहरू ल्याइसक्दा पनि आफूले मन पराएकोले नटेरेपछि के गर्ने?
कसलाई मन पराएको छ र तैँले भन्न?
कसलाई हुनु नि, हाम्रै धर्मवीर मामाको छोरी प्रियालाई नि। त्यसलाई पाए त अहिले नै बिहा गर्थे नि।
पहिले मन नपराए पनि अब त मन पराउला नि। तँ सुध्रिएको पनि छस्, रक्सी पनि छोडिस्। तँ चिन्ता नगर, म उसको बाउसँग कुरा गरौँला नि।
कुरा चलाउँदामा के बिग्रिन्छ र छोरा? यदि तिमीलाई त्यो केटी मन पर्दैन भने ठिकै छ। हेर बाबु, अब म बुढी भएँ, त्यसमाथि पनि बिरामी हुँदा घरधन्दा चलाउन सक्दिनँ। त्यसैले बाबु बिहे गरिहाल। मर्नुभन्दा अगाडि नाता नातिनी देख्न पाए मन सन्तुष्टि हुन्थ्यो।
हुन्छ आमा, तपाईँको इच्छा चाँडै पुरा हुनेछ। मैले कसैलाई वचन दिएर आएको छु, त्यो वचन मैले पुरा गर्नुपर्छ।
को हो र त्यो केटी? कहाँ बस्छे?
प्रिया गाउँमा बस्छे।
प्रिया?
होइन, यिनीहरू कति जुत्दो रहेछ। उच्च साँड। ल घाँस खा।
तँलाई?
के पनि भएको छैन आमा, अघि खाजा खाँदा मुखमा किरा परे जस्तो लाग्यो, त्यो भएर।
धन्न मैले अनेक सोच्न पुगेछु। ल मुख खखाल।
हुन्छ आमा। आमा, मलाई माफ गरिदिनु, मैले तपाईलाई झुट बोलेँ। मैले कसरी भनौँ मेरो पेटमा अमीरको निशानी बढ्दैछ भनेर। हे भगवान, मेरो अमीरलाई चाँडोभन्दा चाँडो फर्काइदेऊ।
ल, मामाहरूलाई दुःख दियो, दुःख मन नगर्नु है।
नमस्ते बाजे बजै, सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
बजै।
होइ बाबु।
के गर्दै हुनुहुन्छ?
उन काटेको बाबु।
के बन्छ त योबाट?
यहाँबाट धागो बन्छ बाबु, गाडी बन्छ, बक्खु बन्छ बाबु।
ए ल ल बजै, बस्नु है, म गएँ।
ल हुन्छ बाबु।
मैले तपाईलाई मनमा नै मन पराउन थालिसकेछु। खै के भो के, जहाँ जता हेरे पनि तपाई बाहेक अरू कोही देख्दिन।
सपना, मैले पनि तिमीलाई मनमा नै मन पराउन थालेछु। मलाई पनि उस्तै हुन्छ, जहाँ जता हेरे पनि तिमी बाहेक कोही देख्दिन।
साँच्चै? मेरो कसम?
तिम्रो कसम।
पहिलो प्रहर झुल्किन्छ किरण, पहिलो प्रहर झुल्किन्छ किरण, सायद तिमी नै हौ कि, सायद तिमी नै हौ कि।
यो धरती मगमग छ, यो धरती मगमग छ, सायद मन फुलेर हो कि, सायद मन फुलेर हो कि।
यो मौसम बसन्ती छ रङ्गी बिरङ्गी,
यो सारा उपमा मायाको हो कि,
यो मौसम बसन्ती छ रङ्गी बिरङ्गी,
यो सारा उपमा मायाको हो कि,
सायद तिमीले रङ भर्यौ कि,
सायद तिमीले दिल दियौ कि।
यो घुम्ती गोरेटो मायाको हो कि,
यो जीवन मूल्य यो सारा खुसियाली,
यो घुम्ती गोरेटो मायाको हो कि,
यो जीवन मूल्य यो सारा खुसियाली,
सायद तिमीले कोर्यौ कि।
सायद तिमीले रच्यौ कि।
पहिलो प्रहर झुल्किन्छ किरण, पहिलो प्रहर झुल्किन्छ किरण, सायद तिमी नै हौ कि, सायद तिमी नै हौ कि।
यो धरती मगमग छ, यो धरती मगमग छ, सायद मन फुलेर हो कि, सायद मन फुलेर हो कि।
यो के गर्नुभएको?
हँ?
के गर्नुभएको यसरी अर्कालाई अँगालो मारेर? अरूले देख्यो भने के भन्लान्, के सोच्लान्?
हेर्नु न, मैले जानी जानी गरेको होइन, दिउँसै सपनी देखेछु, गल्ती भयो।
दिउँसै सपना देख्नु राम्रो होइन।
सरी।
के देख्नुभयो त सपनामा?
कसैलाई माया गर्दै थिएँ सपनामा, तर के गर्नु, विपन्नमा त पाइनँ।
भनी हेर्नु न, कतै विपनामै पाउनुहुन्छ कि? बरु कसलाई देख्नुभयो सपनामा?
कसलाई हुनु नि, हजुरलाई नि।
सरी सपना, मलाई माफ गरिदिनुहोला। तिम्रो सपना सपनामै सीमित रहने भयो, किनकि म कसैलाई माया दिनै सक्दिनँ।
अब ढिलो गर्नुहुन्न, हाम्रो छोरी प्रियाको लागि त्यो आमिर बाबुसँग कुरा गरिहाल्नु पर्यो।
भइहाल्छ नि, त किन चिन्ता गर्छस्? कुरा त म गरिहाल्छु नि।
ऊ आमिर बाबु पनि आइपुग्यो।
ए ल बासा बाबु।
हुन्छ मामा।
हामी तिम्रै कुरा गरिरहेका थियौँ।
के विषयमा निस्क्यो त मेरो कुरा मामा?
विषय अलि ठुलै छ आमिर बाबु।
सुनिहालौँ न त, के रहेछ त्यस्तो ठुलो विषय? कतै मैले पनि सहयोग गर्न सक्छु कि?
हामीले पनि यही अपेक्षा राखेका छौँ। कुरो के हो भने नि बाबु, छोरी प्रिय हुर्किसक्यो, एक दिन अर्काको घर जानै पर्ने, त्यसको बिहे गर्दिन पाए हामी बुढाबुढीको मन ढुक्क हुने थियो।
कुरा सही हो, मन मिल्ने आफू सुहाउँदो पाए बिहे गराइदिए भइगयो नि मामा। तर प्रियाको मनसाय पनि बुझ्नुपर्छ नि फेरि।
मन मिल्ने त हाम्रो नजरमा परिसकेको छ, उहाँले पनि नाइ भन्नुहुन्न भन्ने हामी बुढाबुढीले पूर्ण आशा लिएका छौँ। रह्यो प्रियको कुरा, हाम्री छोरीले आजसम्म हामी बुढाबुढीले भनेको कुरा नकारेको छैन।
को हो र हजुरहरूको नजरमा परेको त्यो व्यक्ति? भन्नुहोस् न, म पनि सम्झाइदिउँला, बुझाइदिउँला।
बिन्ती छ, हामी बुढाबुढीको नजर बाबुमै परेको छ।
सरी मामा, मबाट यो हुन सक्दैन। म कसैलाई माया दिन सक्ने र कसैबाट माया लिन सक्ने लायकको छैन मामा। बिन्ती छ, योभन्दा अरू प्रश्न नगरिदिनु होला।
कुरा के हो बुझ्नै गाह्रो पर्यो त।
के सोचे, के भयो?
हे भगवान, मलाई किन पटक पटक पीडा दिन्छौ? म कसरी भनौँ म कसैसँग बिहा गर्न सक्दिनँ भनेर? हे भगवान, किन मलाई यस्तो दोसाधमा पार्नुहुन्छ? मेरो के भुल थियो र मलाई किन यति ठुलो चोट दिनुभयो भगवान? प्रिया बहिनी, म आएको पनि निकै दिन भइसकेछ, अब म फर्किनुपर्छ। यहाँ आएर तिमीहरूलाई केही दिन सकिनँ, दिए त दुःख मात्र। मबाट कुनै गल्ती भए माफ दिनुहोला।
किन यति चाँडै फर्किनुहुन्छ? अलि दिन बस्नुहोस् न दाइ। मैले भनेको मान्नुहुन्छ भने तपाईँ फर्किँदा सपनालाई नि साथमा लिएर जानुहोला। सपनाले तपाईँलाई एकदम चाहँदो रहेछ, मलाई सबै कुरा भनेकी थिए।
हुन त म पनि चाहन्थेँ सपनालाई, तर सरी प्रिया, म उसलाई लान सक्दिनँ, म उसलाई अँगाल्न सक्दिनँ, यो मेरो बाध्यता हो।
किन लान सक्नुहुन्न? किन अँगाल्न सक्नुहुन्न? तपाईँको यो कस्तो बाध्यता हो दाइ?
प्रिया बहिनी, मेरो घाउलाई नकट्याउ।
कस्तो घाउको कुरा गर्दै हुनुहुन्छ? बरु भन्नु न घरमा बुढी छ भनेर, म सपनालाई कान्छी बनाउन सक्दिनँ भनेर।
बहिनी, तिमीले मलाई भन्न आज बाध्य बनायो। सुन, म किन अरूलाई अँगाल्न सक्दिनँ भनेर। ममा पुरुषमा हुनुपर्ने सबै गुण छैन। छैन। बहिनी, म विदेशमा हुँदा ठुलो कार एक्सिडेन्टमा परेँ। म मर्ने र बाँच्नेको दोसाधमा थिएँ रे।
डाक्टरहरूले मलाई बचाउन त बचाए, तर ममा भएको पुरुषार्थ गुमाउन पुगे। यही नै हो मेरो बाध्यता। मलाई पनि बिहे गर्ने रहर नभएको कहाँ हो र? बालबच्चा जन्माएर बालबच्चाको बुवा बन्ने रहर नभएको कहाँ हो र? तर मबाट हुँदैन। मलाई आफ्नै कर्मले ठग्यो बहिनी, आफ्नै कर्मले।
सरी दाइ, मबाट गल्ती भयो। मैले हजुरको मन दुखाएँ, मलाई माफ गरिदिनु।
अनि दाईहरू एक्कासी कति कामले पाल्नुभयो कुन्नी?
सोल्टी बहिनी, हामीहरू तपाईँको छोरीलाई हाम्रो छोराले असाध्यै मन पराउँदो रहेछ, त्यसैले हामीहरू तपाईँको छोरीको हात माग्न आएको। ल स्वीकार्नुहोस्।
आफ्नै कुटुम्बले यसरी घरमै आएर आफ्नो छोरीको हात माग्दा योभन्दा अरू खुसीको कुरा के हुन सक्छ र? हामी बुढाबुढीले त नाइ भन्ने कुरै भएन। तर सोल्टी राजा, एकचोटि छोरीको मनाशय पनि बुझ्नै पर्यो।
सोल्टी राजा, हजुरले ठिक कुरा गर्नुभयो। जीवन हामीले काट्ने होइन, जीवन उनीहरूले काट्ने हो। त्यसैले एकचोटि नानीको मनसाय बुझ्नै पर्छ।
उसो भए म छोरी प्रियालाई भित्रै बोलाउँछु। छोरी प्रिया।
किन बाबा?
मामाहरू तिम्रो हात माग्न आएको रहेछ, तिम्रो के विचार छ भन्देऊ बाबु। अब हामीले त नै भन्न सक्दैनौ।
बाबा, मलाई अहिले नै बिहा गर्नु छैन। यदि तपाईँहरू मलाई जबरजस्ती गर्नुहुन्छ भने कि त म भागिदिन्छु कि त म आत्महत्या गरिदिन्छु।
त्यति सजिलै त कहाँ हुन्छ भन्छ र सोल्टी राजा, त्यही पनि छोरीको जात।
सोल्टी राजा, दुःख मन नगर्नुहोला। म छोरीलाई सकभर मनाउनेछु। अहिलेलाई यो पुङ्ग फिर्ता लैजानुहोला।
हुन्छ सोल्टी, त्यसो भने हामी अहिले लाग्छौँ।
नमस्ते।
हस्, हुन्छ।
के रे, प्रियाले आत्महत्या गर्छु भन्छ रे? मसँग बिहा गर्नु पर्यो भने म पनि यति चाँडो हार कहाँ मान्छु र? मलाई पनि थाहा छ अप्ठ्यारोमा फलेको फर्सीलाई कसरी झार्नुपर्छ भनेर।
बाबा छोड्दे, त्यो प्रियालाई पाउने सपना नदेख। त्यसको अरू कसैसँग माया प्रेम बसेको छ होला, नत्र किन भागिदिन्छु र आत्महत्या गर्छु भन्थी।
नै, यो हुन सक्दैन बाबा। प्रिया हुन्छ त सिर्फ मेरी हुन्छ। जसले मेरो जिन्दगीबाट प्रियालाई खोज्न आउँछ उसको जिउँदो लास हुनेछ, जिउँदो लास।
प्रियाको बाबा, अब के गर्ने? सेन्टारामसँग हाम्रो छोरी बिहा गर्दैन भन्छ। अब यताको अमिरसँग बिहा गर्ने सपना हाम्रो चकनाचुर भयो। मलाई त शङ्का लाग्छ, कतै हाम्रो छोरीले पहिलाको त्यो अमिरसँग माया गर्न त पुगेन?
त्यही त, मलाई पनि त्यस्तै लाग्छ। नत्र किन भागिदिन्छु, आत्महत्या गरिदिन्छु भन्छ। अब त्यो अमिर पनि कहाँ पुग्यो होला, कस्तो स्थितिको हो केही थाहा छैन। हाम्री छोरीले दुःख पाउने भई कमसेकम सेन्तेरामसँग विवाह गरिदिन पाएको भए हाम्रो नजिक पनि हुने, उहिलेदेखिकै हुने खानेको सन्तान, फेरि आफ्नै कुटुम्ब।
सुन्नु बुढा, छोरीले धम्काएर हुन्छ र? जानु त्यो सेन्टारामको बाउकहाँ गएर कुरा पक्का गरेर आउनु। म सम्झाउला बरु छोरीलाई।
हुन्छ, अब त्यसै गर्नु पर्ला।
ल बाबु, राम्रोसँग जाऊ है।
हुन्छ आमा, तपाईँ ढुक्क हुनुहोस्, म तपाईँको बुहारी लिएर चाँडै फर्किनेछु।
भाग्यमानी हुनु।
ल आमा, म जान्छु है।
हुन्छ।
अमिर दाई, तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
कस्तो सहयोग प्रिया, भन न। तिम्रो सहयोगको लागि म जे गर्न पनि तयार छु।
दाई, म तपाईँलाई आज साँचो कुरा भन्न चाहन्छु। म कसैलाई माया गर्छु र उसको नाम पनि अमिर हो।
अमिर? कतै त्यो मैले मिट लागेको अमिरको कुरा गरेको त होइन उनले?
मेरो नाम अमिर।
ओ my God, कस्तो संयोग, मेरो नाम पनि अमिर।
हामी दुईको प्रेमको निशानी मेरो पेटमा बढ्दैछ। यता बाबा आमा मलाई जबरजस्ती सेन्टाराम जस्तो गुन्डासँग विवाह गराउन खोज्दै हुनुहुन्छ।
त्यसैले मलाई यहाँबाट भगाएर अमिरसँग भेट गराइदिनु। तपाईँको यो गुण म जिन्दगीभर भुल्ने छैन दाइ।
हुन्छ बहिनी, तिमी ढुक्क हुनु। तिमी दुईको प्रेम सफल गर्नको लागि यो दाइले आफ्नो ज्यान दिन परे पनि पछि हट्ने छैन। यो मेरो वचन भयो तिमीलाई। अमीरलाई काठमाडौँ पुगेपछि कहीँ न कहीँ त भेटिएला नि। तिमी आफ्नो सामान ठिक पार, भोलि बिहानै भाग्नुपर्छ।
ल सोल्टी राजा, छोरीले माने पनि नमाने पनि हामी बुढाबुढीले छोरीको हात भान्जा बाबुलाई दिने निर्णय गरिसक्यौँ।
अब तपाईहरूले भान्जालाई लायक सम्झेर छोरी दिनुहुन्छ भने म पनि राजी खुसी छु।
मामा, हजुर ढुक्क हुनुहोस्। प्रियालाई मनाउने जिम्मा मामा माइजूको, प्रियालाई सुखा साथ जीवनभर पाल्ने जिम्मा मेरो।
हुन्छ, तपाईँहरू पनि ढुक्क साथ भोलि नै प्रियालाई लिन आउनुहोला। प्रियालाई कसरी हुन्छ तपाईँहरूको बुहारी बनाउने मेरो जिम्मा। हस् त, अहिलेलाई म लाग्छु।
ल खत्तम भयो, बर्बाद भयो, गर्नु गर्यो हाम्रो छोरीले त।
होइन, के भन्छ यसले? के गर्यो प्रियाले?
त्यो अमीरसँग भागे जस्तो छ। अमीर पनि छैन, प्रिया पनि छैन।
ठिकै छ नि त, जानुपर्ने जात फेरि हामीले पनि त्यही अमीर बाबुलाई दिन खोज्या हो क्यारे? बरु त्यो सेन्तेरामको सन्तानलाई पो के भन्ने हो?
के भन्ने नि, समयमा गएर साई सत्य कुरा बताइदिने नि, नत्र जनता लिएर आइपुग्ला।
ल ल, म अहिले नै गइहालेँ सेन्तेरामको घरमा। ल यो।
हे भगवान, के गर्ने होला अब?
नमस्ते बाथे।
नमस्ते नमस्ते। केटा हो, सबैलाई निम्तो गर्यो होला नि?
गरे बाथे गरे।
आमामामा, अचम्मै भयो त, गुरु पनि नुहाएछ आज त। यदि खोलामा नुहाएको भए त माछा जति फत्र फत्र हुँदै मर्थ्यो होला।
चुप लाग गधा, धुला हुँदा त सफा हुनु परेन। ओ बा, बाजा बजाउनेलाई खबर गर्नुभयो कि भएन?
गरे गरे, आउँदै होला।
आज त हाम्रो गुरुको बिहामा त मजाले नाच्ने भयो। सडक सडक सडक।
गुरुको बिहामा नाच्नु परेन त, के गर्ने, आफू नाच्नु मिलेन। ल म लुगा लाउनु गएँ।
हस् गुरु, अलि छिटो गर्नुहोस् है।
होइन सोल्टी, के भयो तपाईँलाई? स्यास्या र फाफा गर्दै आउनु भएको छ त।
बर्बाद भयो सोल्टी, बर्बाद भयो। अब भान्जाको बिहे प्रियसँग नहुने भयो। प्रिय त एक बिहानै त्यो परदेशी आमिरसँग पो भागेछ।
यो तपाईँ के भन्दै हुनुहुन्छ सोल्टी?
म सही सत्य बोल्दैछु सोल्टी। त्यो परदेशी आमिर र प्रियले हामीलाई धोका दियो सोल्टी।
नाइ मामा, यो हुन सक्दैन मामा, यो हुन सक्दैन। यो सेन्टराम जति सुध्रिनु खोज्यो, जति सुध्रिनु खोज्यो, मौकै पाएन। अब फेरि बिग्रियो सेन्टराम। हे परदेशी बाबु, त आज मेरो हातबाट बाँच्दैनस्। तैँले मेरो प्रियालाई भगाएर ठुलो गल्ती गरिस्। हे केटा हो, तिनीहरू धेरै टाढो पुगेको छैन होला, छोटो बाटो हिँड।
हे भगवान, अब के हुने हो फेरि?
मर्न लेखेको रहेछ। होइन, के हेरिरहेको? तेरो बाउलाई हान्न।
अब मै एकचोटि ढुस्याम जस्तो लाग्यो। आइया नि बा, मार्यो नि गुरु। आइया नि बा गुरु, भयो यो बिहा नगरौँ गुरु।
चुप लाग।
आइया
साला परदेशी, मेरो प्रियालाई लैजानु खोज्ने।
दाइ, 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 आ
यो सेन्टरमलाई छोडेर यो परदेशीसँग भाग्ने?
छोड, छोड दे सेन्टराम, छोड।
गुरु, यो साला परदेशीले हाम्रो प्रिया भाउजूलाई लान खोज्यो गुरु, यसलाई मार्नै पर्छ गुरु।
दाइ, छोड दे मलाई,
ए पोखे,
हजुर गुरु,
छोड,
भाउजूलाई समात।
हुन्छ गुरु।
छोड, छोड, छोड दे मलाई, छोड,
परदेशीसँग जान खोजेको शरम आउने
ए केटा हो, समात यसलाई।
छोड, छोड भनेको, छोड।
गरेर
अमिर दाइ, दाइले छोड दाइ।
गुरु ठोक सालालाई।
मिज्यू।
अमिर, छोड दे मलाई।
आइया
अमिर
मेरो अङ्गालोमा हुनुपर्ने प्रिया अरूको अङ्गालोमा? ए केटा हो, के हेरिरहेको? गुरुको घोर बेइज्जत भयो, मार्दे यसलाई।
दाइ, दाइ, दाइ,
अबि गुरु, गुरु, आइया गुरु, हानै नहुने ठाउँमा हानेर मर्यो। आइया
उठ्नुहोस् दाइ।
प्रिया, मेरो वचन पुरा भयो, जाऊ।
कस्तो वचन मिजु?
अमिर, बाबा आमाले मेरो बिहा सेन्टारामसँग गरिदिने निदो गरिदिँदा अमिर दाइले मलाई भगाएर तिमीसँग भेट गराइदिने वचन दिनुभएको थियो।
Thank you मिजु, म यो तपाईँको गुण कहिल्यै भुल्न सक्दिनँ।
दाइ, दाइ, दाइ,
मिजु, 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 यो के गर्नुभएको तपाईँले मलाई बचाएर?
मिज्यू, म एक्लो मान्छे मरेर के भयो र? म आज एकदम खुसी छु तिमी दुईको मिलन गर्न पाएकोमा। मैले तिमीलाई दिएको वचन पुरा गरिदिएँ। अब मेरो अधुरो सपनालाई तपाईँ दुईले पुरा गरिदिनुपर्छ।
भन्नु न मिजु, कस्तो सपना हो?
कस्तो सपना हो भन्नु न दाइ।
प्रिया, मैले देखेर, सिकेर, बुझेर आफ्नो भाषा, कला, संस्कृतिलाई म जस्तै विदेशमा बसेका, जन्मे हुर्केका र स्वदेशमै रहेका तमहरूलाई जसले आफ्नो भाषा, कला, संस्कृतिलाई भुलिसकेका छन्, उहाँहरूलाई हाम्रो भाषा, कला, संस्कृति सिकाउने, बुझाउने मेरो सपना अधुरो रहन गयो। मेरो यो अधुरो सपनालाई तपाईँहरू दुईजनाले पुरा गरिदिनुपर्छ है।
हुन्छ दाइ।
हुन्छ मिजु, तपाईँको यो महान विचारलाई हामी अवश्य पुरा गर्नेछौँ। यो हाम्रो वचन भयो मिजु।
सपना,
अमिर,
सपना, मैले तिम्रो सपनालाई पुरा गर्न सकिनँ, मलाई माफ गरिदिनु। म यो जुनीमा तिम्रो हुन नसके पनि अर्को जुनीमा तिम्रै हुन।
हामी जहाँ पुगे पनि, जहाँ रहे पनि हामीले हाम्रो कला, संस्कृति, आफ्नो भाषा भुल्नु हुँदैन, नत्र हाम्रो पहिचान हराउँछ। त्यसैले हामीले हाम्रो भाषा, कला, संस्कृति जोगाउँ, जोगाउँ,